काभा वुमन्स नेसन्स लिग 2024 को उपाधि भारतले जितेको छ। दशरथ रङ्गशालामा कबड हलमा बुधबार भएको खेलमा नेपाल पुनः भारतसँग हार्दै उपाधिबाट वञ्चित भएको हो। भारतले नेपाललाई 25-23, 14-25, 25-22, 21-25 र 15-5 ले हराएको छ। भारतले दोस्रो, चौथो र पाँचौं सेट जिते उपाधि हात पारेको हो। पहिलो सेटको सुरुवातमा अग्रता बनाएको नेपालले त्यो सुरुवाती अग्रता भने जोगाउन सकेन। 3-0 को अग्रताबाट भारतले लगातार 4 अङ्क जोडेपछि नेपाल पछि परेको हो। त्यसपछि भारतले 22-19 को अवस्थामा अग्रता बनाएको छ। त्यसपछि नेपालले लगातार अग्रता बनाउँदै पहिलो सेट 25-23 ले जित्यो। प्रदर्शनको आधारमा पनि दोस्रो सेट नेपालले निकै कमजोर खेल्यो। 24-11मा भारतले अग्रता बनाउँदा नेपालले लगातार 3 अङ्क मात्र जोड्यो, तर पनि नेपाल भारतभन्दा 10 अङ्क पछाडि भयो। दोस्रो सेट नेपालले 25-14 ले गुमायो। तेस्रो सेटको पनि सुरुवातमा नेपालले लगातार 3 अङ्क जोड्यो। तेस्रो सेट नेपालले 25-22 ले जित्यो। चौथो सेटमा भारतले लगातार दुईवटा सर्भिसमा गल्ती गर्दा नेपालले 2 अङ्क ल्यायो। भारत 11-8 ले अग्रता लियो। नेपालले भारतलाई पछ्याउँदै 17-15 को अवस्थामा खेल ल्यायो। तर सेट भने 25-21 ले भारतले जितेको छ। यो सँगै खेल पाँचौं सेटमा लम्बिएको हो। पाँचौं सेटमा कोर्ट परिवर्तन गरेपछि भारतले पाँचौं सेट 15-5मा जित्दै उपाधि जितेको छ। भारतले यसअघि 2019को दक्षिण एसियाली खेलकुद र 2023को काभा वुमन्स च्यालेन्ज कपको उपाधि हात पार्दा नेपाललाई नै जितेको थियो।